Cafe, Black Pink Cafe है। It's also known as Pink Food Cafe खोलेको group in the world. They are recognized as keema noodles है। र यो किमा नुडल्स पनि एकदमै टेस्टी र टेस्ट चाहिँ मुखमा।
म चाहिँ ब्ल्याक पिङ्क क्याफेबाट चाहिँ अब निस्केको हो।
I just want you to be happy and always be who you are.
म चाहिँ यो फुल लगेर जाँदैछु है। म चाहिँ ओपनिङमा गएको र क्याफेको है। अब ओपनिङमा चाहिँ बुके दिनु पऱ्यो नि त होइन। अटोमा चढेर जाँदैछु मार्केटबाट। म चाहिँ ब्ल्याक एन्ड पिङ्क क्याफेको ओपनिङमा जाँदैछु है।
Good news for Blackpink fans. Hello Siliguri, just beside I Purple You Cafe, अर्को Korean cafe Blackpink Cafe है। It's also known as Pink Food Cafe खोलिएको छ है तपाईँहरूकै सिटीमा। One and only Blackpink theme cafe in Siliguri. It's located at Ganapati Plaza, Dagapur, Gyanjyoti More, next to I Purple You Cafe. For exact location, you can use Google Map. र ब्ल्याक पिङ्क चाहिँ को हो भन्दाखेरि चाहिँ नि, Blackpink is a South Korean girl group formed by YG Entertainment. The group is composed of four members, Jisoo, Jennie, Rose and Lisa, regarded by various publications as the biggest girl group in the world. They are recognized as a leading force in the Korean wave and an ambassador of the girl crush concept in K-pop, which explores themes of self-confidence and female empowerment. Ambience पनि एकदमै दामी है। सँगसँगै यहाँ एसियन फुडहरू एभाइलेबल छ, सँगसँगै कन्टिनेन्टल फुडसँगै Korean, Japanese, Thai, German, Nepali food are also available here. फर्स्टमा मैले चाहिँ पिच आइस टी खाएँ है। एकदमै रिफ्रेसिङ, एकदमै दामी है। पिच आइस टीको रिफ्रेस सँगसँगै है तपाईँहरूले चाहिँ यो इन्जोय गर्दै बाहिरको भ्युज पनि बसी बसी मजाले हेर्नु सक्नुहुनेछ cafe. And price also reasonable है, 190 rupees for peach tea. र मैले चाहिँ पिच आइस टी खाएर चाहिँ अरू क्याफेभित्रै एक्सप्लोर गरेँ है। र यो कम्बुचा ड्रिङ्क्स पनि एभाइलेबल रहेछ है। र त्यसको बादमा चाहिँ I dive for food है। र this was bang bang chicken है। It was damn tasty, bang bang नै है, खाँदाखेरि मिठो। र अर्को I tried keema noodles है। र यो किमा नुडल्स पनि एकदमै टेस्टी र टेस्ट चाहिँ मुखमै बसिरहने है। र मैले यो फुड चाहिँ दामीसँगले इन्जोय गरेँ र किमा नुडल पनि it was so delicious. र खाँदा खाँदै इभिनिङ पनि हुन थाल्यो है। र मैले तपाईँहरूलाई इभिनिङको भ्युज पनि देखाउँदैछु। इभिनिङमा भ्युज पनि यस्तो दामी देख्दो रहेछ क्याफेको लाइट बलिसकेपछि त झन् है एकदमै मजाको। तपाईँहरूले फोटो भिडियोजहरू खिच्नको लागि चाहिँ पर्फेक्ट प्लेस। सँगसँगै लाइभ म्युजिक है, क्यारोके पनि तपाईँहरूलाई एभाइलेबल रहेछ क्याफेमा। र भित्र लाइट बलिसकेपछिको ambience it was totally different है। र तपाईँहरू भिजिट गर्नुहोस् है तपाईँहरूकै सिटीमा ब्ल्याक पिङ्क क्याफे। र एड्रेस मैले भनिहालेँ है, आई पर्पलको छेउमा गणपति प्लाजामा है। र यो रिल सबै ब्ल्याक पिङ्क फ्यानहरूलाई सेयर गर्नुहोस्।
ब्ल्याक पिङ्क क्याफेको बारेमा त सबै डिटेल्स दिइहालेँ है। र यो चाहिँ देख्न सक्नुहुन्छ है क्याफेको एम्बियन्स। र यो चाहिँ ओपनिङ थियो है। अन्त ओपनिङ हुँदा चाहिँ मलाई पनि इन्भाइट गर्नुभएको थियो है। त्यहाँदेखिको चाहिँ मैले गएर भिडियोहरू बनाइदिएको। मोस्टली चाहिँ अब तपाईँहरूलाई पनि थाहा होस् है, तपाईँहरू पनि जानुहोस् एउटा राम्रो प्लेसमा है, र राम्रो खाना खानु, मिठो मिठो खानाहरू खानु भनेर चाहिँ मैले यो भिडियो बनाएको है। र खानाहरू एकदमै टेस्टी र प्राइस पनि रिजनेबलै छ है, त्यस्तो महँगो छैन है, जसमा कि तपाईँहरूले अफोर्डै गर्नु नसक्ने त छैन। र तपाईँहरू पनि you can visit है, and you can have your great time with your family, with your love ones, with your dear ones है। र तपाईँहरू एकपल्ट गइसकेपछि चाहिँ वर्थ लाग्छ है, you won't regret. र एक करोड जाउँ जाउँ चाहिँ लाग्छ लाग्छ। र अब तपाईँहरू भिजिट गर्नुहोस् है। यो चाहिँ तपाईँहरू सालबारी जाँदाखेरि चाहिँ रोडमै सालबारी पुग्नुभन्दा अगाडि ज्ञानज्योति मोडको अलिकति अगाडि छ है, रोडकै छेउमा देखिहाल्नुहुन्छ। I purple you cafe पनि छ र त्यसकै छेउमा चाहिँ यो ब्ल्याक पिङ्क क्याफे छ है, जो चाहिँ नयाँ न्युली ओपन है। And it's only one and only Black Pink theme cafe हो सिलगढीको चाहिँ हो। देख्न सक्नुहुन्छ है ब्ल्याक पिङ्क इभिनिङ भ्यू। यहाँ चाहिँ क्यारोकेहरू पनि हुन्छ है।
र यो चाहिँ कहाँ छ भन्दा चाहिँ I purple you क्याफेकै छेउमा खोलेको छ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। I purple you cafe यहाँ छ र यता चाहिँ ब्ल्याक पिङ्क क्याफे छ है। र this is new cafe, new openly cafe है। क्याफे अरे, न्यू ओपनली क्याफे, आउनुहोस् है। फुडहरू मजा मजाको। मैले त्यस्तो डरलाग्दो डिटेलिङमा खिचिनँ है, तर पनि अब अलिअलि देखाएको है। Short vlogs Black Pink cafe. र बिचराहरूले उहाँहरूले मलाई फुल पनि दिनुभयो है। म चाहिँ ब्ल्याक पिङ्क क्याफेबाट फर्किँदैछु है। र ब्ल्याक पिङ्क क्याफेबाट फर्किँदैछु। अब चाहिँ म दार्जिलिङ मोड आइपुगेँ हो। यहाँ मल्लागुडी दार्जिलिङ मोड डल्लै चेन्ज भएको छ अहिले। यो बुके पनि दिएको छ, यहाँ खाना प्याकिङ पनि गरेको छु।
I just want you to be